प्रधानमन्त्री चयनका लागि व्यवस्थापिका संसदमा पर्सि निर्वाचन हुने, भोलि अपराह्न 4 बजेसम्म उम्मेदवारी दर्ताको समय। सुनवाई नटुङ्गेसम्म राजदूतको नियुक्ति प्रक्रिया अघि नबढाउन सरकारलाई संसदीय समितिको निर्देशन। प्रस्तावित राजदूतको सुनवाई भोलि सुरु हुँदै। बाँकेको बाढी प्रभावित क्षेत्रमा झाडा पखाला र भाइरल ज्वरोको प्रकोप, 2 दिनमा 400 भन्दा बढीको उपचार। सिरियाको उत्तरी क्षेत्रमा विद्रोहीले रुसी हेलिकप्टर खसाले, सवार 5 जनाको मृत्यु। र नेपाल कप फुटबलको चौथो संस्करण अर्को साता चितवनमा सुरु हुने, 3 विभागीय सहित 10 टिम सहभागी हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
व्यवस्थापिका संसदमा यही साउन 19 गते बुधबार प्रधानमन्त्री चयनका लागि मतदान हुने भएको छ। बहुमतीय सरकार गठनका लागि राष्ट्रपतिबाट भएको आह्वान अनुसार संसदले 19 गतेका लागि प्रधानमन्त्री निर्वाचनको तय गरेको हो। यसैबीच संसद सचिवालयले भोलि बिहान 11 बजेदेखि 4 बजेसम्म प्रधानमन्त्रीका लागि उम्मेदवारी दिने तालिका तय गरेको छ। भोलि अपराह्न 4:30 बजे उम्मेद्वारको सूची सार्वजनिक गर्ने सचिवालयका महासचिव मनोहर प्रसाद भट्टराईले जानकारी दिनुभयो। यसअघि राष्ट्रपति विद्यादेवी भण्डारीले बहुमतीय प्रक्रियाका आधारमा सरकार गठन गर्न प्रमुख दलहरूलाई आह्वान गर्नुभएको थियो। एक साताको समयमा दलहरू सहमतीय सरकार गठन गर्न असफल भएपछि राष्ट्रपतिले संसद सचिवालयलाई पत्र लेख्दै बहुमतीय प्रक्रियाका आधारमा सरकार गठन प्रक्रिया सुरु गर्न आग्रह गर्नुभएको हो। सहमति सरकार गठनका लागि उहाँले दिएको एक साताको समय हिजो सकिएको हो। राष्ट्रपति भण्डारीले संविधानको धारा 305 बमोजिम वाद अड्काउ फुकाउ र धारा 298 को उपधारा 3 बमोजिम बहुमतीय सरकार गठनका लागि दलहरूलाई आह्वान गर्नुभएको राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ।
संसदीय सुनवाई समितिले विभिन्न 22 मुलुकका लागि प्रस्तावित राजदूतको सुनवाई प्रक्रिया नटुङ्गेसम्म नियुक्ति प्रक्रिया अगाडि नबढाउन सरकारलाई निर्देशन दिएको छ। सुनवाई प्रक्रिया नै अगाडि नबढेको अवस्थामा सरकारले एग्रिमोका लागि नाम पठाउने निर्णय गरेको समाचार सार्वजनिक भएपछि समितिले चासो देखाएको हो। सरकारको सो निर्णयबारे मुख्य सचिव सोमलाल सुवेदी र परराष्ट्र मन्त्रालयका सचिव शङ्करदास बैरागीसँगको सोधपुछपछि समितिले सो निर्देशन दिएको हो। सिंहदरबारमा आज बिहान बसेको बैठकपछि समितिले सरकारको सो निर्णयले गम्भीर ध्यानाकर्षण भएको बताएको छ। समिति सदस्य प्रकाश शरण महतका अनुसार सरकारको सो निर्णयले समितिको क्षेत्राधिकार उल्लङ्घन गरेको निष्कर्ष बैठकले निकालेको छ। यसैबीच समितिले प्रस्तावित राजदूतको सुनवाई प्रक्रिया अघि बढाएको छ। सदस्य महतका अनुसार प्रस्तावित राजदूतमाथि परेका 9वटा उजुरीबारे छलफल गर्न समितिले भोलि उजुरीकर्तालाई बोलाएको छ। भोलि नै निजामती सेवाबाट राजदूतका लागि सिफारिस भएका 8 मध्ये 4 जनासँग सुनवाई गर्ने निर्णय आजको बैठकले गरेको नेता महतले जानकारी दिनुभयो। यसैबीच परराष्ट्र सचिव शङ्करदास बैरागीले सुनवाई अघि नै सरकारले प्रस्तावित राजदूतको नाम एग्रिमोका लागि सम्बन्धित मुलुक पठाउने निर्णय गरेको स्वीकार्नु भएको छ। यद्यपि मुख्य सचिव सोमलाल सुवेदी भने आफू मन्त्री परिषदको निर्णय लेख्ने मात्र भएको भन्दै पन्छिनुभयो। सिंहदरबारमा आज बिहान बसेको संसदीय सुनवाई विशेष समितिको बैठकमा उपस्थित परराष्ट्र सचिव बैरागीले परराष्ट्र मन्त्रीको निर्देशनमा आफूले सो ड्राफ्ट तयार पारेको बताउनु भएको थियो। यद्यपि सो एग्रिमो सम्बन्धित मुलुकमा भने नपठाइएको उहाँको भनाइ थियो। प्रस्तावित व्यक्तिमाथि सुनवाई नहुँदै सरकारले एग्रिमोका लागि पत्रचार गरेको भन्दै समितिले आजको बैठकमा मुख्य सचिव सुवेदी र परराष्ट्र सचिव बैरागीलाई डाकेको हो। परराष्ट्र मन्त्रीको निर्देशनमा आफूले प्रस्ताव तयार पारेको भए पनि मन्त्री परिषदको निर्णयपछि भने सो प्रस्ताव अघि नबढाएको बैरागीको भनाइ थियो। सरकारले विभिन्न 22 मुलुकका लागि सिफारिस गरेका राजदूतबारे परेको उजुरीमाथि समितिले हिजोबाट अध्ययन सुरु गरेको थियो।
सर्वोच्च अदालतमा नवनियुक्त 11 जना न्यायाधीशहरूले आज पदभार ग्रहण गरेका छन्। राष्ट्रपति भवन शीतल निवासमा आज बिहान आयोजित कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा प्रधान न्यायाधीश सुशीला कार्कीले नवनियुक्त न्यायाधीशहरूलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। न्याय परिषदले गत फागुन 18 गते सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस गरेको 11 जनाको नाम संसदीय सुनवाई समितिले हिजो सर्वसम्मत अनुमोदन गरेपछि राष्ट्रपति भण्डारीले आज उनीहरूलाई नियुक्त गर्नुभएको हो। दीपक कुमार कार्की, केदार प्रसाद चालिसे, शारदा प्रसाद घिमिरे, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई र विश्वम्भर प्रसाद श्रेष्ठ सर्वोच्चको न्यायाधीश बन्नु भएको छ। यस्तै हरिकृष्ण कार्की, अनिल कुमार सिन्हा, प्रकाश मानसिंह राउत र सपना प्रधान मल्ल न्यायाधीश हुनुभएको छ। आज नियुक्त भएका 11 जना समेत गरी सर्वोच्चमा न्यायाधीशको संख्या 3 महिला सहित 20 पुगेको छ।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सबै वर्ग, जाति, क्षेत्र र लिङ्गको अपनत्वका लागि संविधान संशोधन गर्नुपर्ने बताउनु भएको छ। ललितपुरको बाँडे गाउँमा क्रान्तिकारी किसान संगठनको एकता भेला आज सम्बोधन गर्दै उहाँले असन्तुष्ट समूहका भावना समेट्न संविधान संशोधन आवश्यक रहेको बताउनु भएको हो। अध्यक्ष दाहालले अब बन्ने सरकारका सामु 1.5 वर्षमा 3वटा निर्वाचन, भूकम्प पीडितको व्यवस्थापन, भूकम्पले क्षति पुर्याएको भौतिक संरचनाको पुनर्निर्माण जस्ता चुनौती रहेको बताउनुभयो। उहाँले 10 वर्षमा युद्धको नियम बुझ्न सफल भएको भन्दै 10 वर्षमा नै शान्ति प्रक्रियाको महत्व र सरकार सञ्चालन प्रक्रियाको अनुभव पनि हासिल गरेको दावी समेत गर्नुभयो। छिमेकीसँगको सम्बन्ध सन्तुलित बनाउनु र जनताको आकांक्षा अनुसार विकास निर्माणको काम अघि बढाउन अब बन्ने सरकारले पहल गर्ने उहाँको भनाइ थियो। फरक प्रसङ्गमा उहाँले कृषिमा क्रान्तिकारी भूमि सुधार र यान्त्रिकीकरण गरेर मात्र नेपालको विकास सम्भव भएको बताउनुभयो।
नयाँ शक्ति नेपालका संयोजक बाबुराम भट्टराईले 9 महिनाका लागि बन्ने सरकारले केही काम गर्न नसक्ने बताउनु भएको छ। दाङको तुलसीपुरमा सञ्चारकर्मीसँग कुरा गर्दै संयोजक भट्टराईले 9 महिना म्याद तोकेर आएको सरकारले कुर्सी साटासाट गर्ने बाहेक केही गर्न नसक्ने टिप्पणी गर्नुभयो। उहाँले म्यादी सरकारका प्रधानमन्त्रीलाई देश विदेशमा समेत कसैले विश्वास नगर्ने बताउनुभयो। मौसमी संसदीय प्रणालीको अन्त्य नहुँदासम्म मुलुकमा राजनीतिक स्थायित्व सम्भव नहुने भट्टराईको भनाइ थियो। अर्को प्रसङ्गमा संयोजक भट्टराईले भारतसँगका सन्धि सम्झौता सन्तुलित नभएकाले पुनरावलोकन आवश्यक रहेको बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। बाँकेका बाढी र डुबान प्रभावित क्षेत्रमा झाडा पखाला र भाइरल ज्वरोका बिरामी बढेका छन्। बाढीले डुबानमा परेको राप्तीको तटीय क्षेत्रमा झाडा पखाला र भाइरल ज्वरोको बिरामी बढेको हो। पछिल्लो 2 दिनमा मात्रै ती क्षेत्रका 400 भन्दा बढीको उपचार भएको इपिडेमियोलोजी महाशाखाले जनाएको छ। रोगको संक्रमण सोनवर्षा र फतेपुर क्षेत्रमा बढी देखिएको छ। सोनवर्षा स्थित सामुदायिक स्वास्थ्य इकाइ केन्द्रमा 140 बाढी पीडितले उपचार गराएका छन्। तीमध्ये 15 जनालाई झाडा पखाला लागेको पाइएको छ। अन्य 90 जना भाइरल ज्वरोबाट पीडित भएको इपिडेमियोलोजी महाशाखाका स्रोत व्यक्ति रामबहादुर चन्दले बताउनुभयो। त्यस्तै बाढी प्रभावित फतेपुरमा 2 दिनमा करिब 200 जनाको उपचार गरिएको छ। तीमध्ये 20 जना झाडा पखालाबाट पीडित भएका छन् भने अन्यमा भाइरल ज्वरो देखिएको छ। वर्षाका कारण बुटवलमा पनि भाइरल ज्वरोका बिरामी बढेका छन्। रुगाखोकी लाग्ने, उच्च ज्वरो आउने, टाइफाइड, मलेरिया, आउँ, झाडा पखालाका बिरामीको संख्या उल्लेख्य बढेको स्वास्थ्य संस्थाहरूले जनाएका छन्। बिरामी हुनेमा बालबालिका र वृद्ध वृद्धा बढी छन्। वर्षाका कारण बिरामीको संख्या 20 देखि 25% बढेको लुम्बिनी अञ्चल अस्पतालका वरिष्ठ सूचना अधिकृत लक्ष्मीराज रेग्मीले जानकारी दिनुभयो।
राष्ट्रिय सूचना आयोगले विकास साझेदार राष्ट्र तथा नियोगहरूलाई आफूले गर्ने हरेक कार्यक्रम तथा परियोजनाबारे जानकारी सार्वजनिक गर्न निर्देशन दिएको छ। विकास साझेदार नियोगका प्रतिनिधिहरूसँग राजधानीमा आज भएको छलफलमा आयोगले यस्तो निर्देशन दिएको हो। आयोगका प्रवक्ता यशोदा देवी तिमसिनाले नेपालमा रहेका विभिन्न विकास साझेदार निकायका सबै कार्यक्रम तथा परियोजनाका बारेमा पहिले जनतालाई जानकारी दिनुपर्ने बताउनुभयो। विकास साझेदार नियोगले स्वत प्रकाशन गर्ने विवरण सार्वजनिक गर्नुपर्ने, सूचना अधिकारी अनिवार्य तोक्नुपर्ने र सूचना सम्बन्धी आएका सबै निवेदनको फाइल बनाएर राख्ने र त्यसको जानकारी पेश गर्न आयोगले निर्देशन दिएको छ। कार्यक्रममा एसियाली विकास बैंक, विश्व बैंक, युनिसेफ, UNDP, Bharat, चीन लगायत विकास साझेदार नियोगहरूको सहभागिता थियो।
बाजुराको बडीमालिका नगरपालिका कोर्दमा पहिरोले पुरिएर एक वृद्धको मृत्यु भएको छ। पहिरोले पुरिएर स्थानीय 60 वर्षीय वीरे चन्दराको मृत्यु भएको हो। पहिरोमा परी उनका छोरा 21 वर्षीय उमेश घाइते छन्। ठेकी बनाउने काठ खोज्दै जंगलमा हिँडेका बाबु छोरा माथिबाट खसेको पहिरोमा पुरिएका हुन्। पहिरोबाट बाहिर निस्कन सफल भएका उमेशलाई उपचारका लागि सदरमुकाम लगिएको छ। ठूलो पहिरो खसेकाले शव भने निकाल्न नसकिएको जिल्ला प्रहरी कार्यालयका प्रमुख दलबहादुर बोगटीले जानकारी दिनुभयो। यस्तै धनकुटा परिवादीन 5 की 42 वर्षीय कमला सुवेदीको पनि पहिरोले मृत्यु भएको छ। पहिरोले पुरेर गम्भीर घाइते भएकी उनको उपचारको क्रममा विराटनगरको न्युरो अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। उता दाङको तुलसीपुर स्थित पातु खोलाले बगाएर हिजो बेपत्ता भएका तुलसीपुर 13 का 33 वर्षीय धर्म चौधरी आज मृत फेला परेका छन्।
सिराहाको बढाडा माल 6 मा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ, 7 जना घाइते भएका छन्। मिर्चैया 8 का 18 वर्षीय गौरी रायको मृत्यु भएको हो। स 1 त 1307 नम्बरको ट्र्याक्टर तीर्थयात्री बोकेर मिर्चैयाबाट बढाडा माल स्थित उत्तरा उत्तराहिनीमा जाँदै गर्दा दुर्घटना भएको प्रहरीले जनाएको छ। घाइतेको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ।
अविरल वर्षापछि गएको पहिरोले धादिङको गलौदीमा 11,000 केभी विद्युत प्रसारण लाइनको पोल ढलेपछि पृथ्वी राजमार्ग वरपरका धादिङ, चितवन र गोर्खाका एक दर्जन गाविसहरूमा विद्युत अवरुद्ध भएको छ। पहिरोले बगाएको रुखले मुख्य प्रसारण लाइन, अप्टिकल फाइबर, स्थानीय केबुल प्रसारण र टेलिफोन लाइन सबै क्षति गरेको छ। आज बिहान खसेको पहिरोले ट्रान्समिसन लाइनको पोल बगाएपछि 3 जिल्लाका दर्जन बढी गाविस विद्युतविहीन बनेको हाम्रा धादिङ सहकर्मी हरिहर सिंह राठौरले जनाएका छन्। पहिरोग्रस्त सो क्षेत्रका अन्य बिजुलीका पोलहरू पनि जोखिममा परेका छन्। यसैबीच धादिङको पिँडा 2 जहरे खेतमा पहिरो खसेपछि केही बेर अवरुद्ध भएको पृथ्वी राजमार्गको धादिङ सडक खण्ड पहिरो पन्छाएपछि सञ्चालनमा आएको छ।
सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोले स्थानीय निकायको पुनर्संरचना सम्बन्धी कार्य सरकारले तत्काल नरोके सशक्त प्रतिरोध गर्ने बताउनु भएको छ। सप्तरीको राजविराजमा बोल्दै महतोले मधेसलाई अन्यायमा पार्ने गरी सुरु गरिएको स्थानीय निकाय पुनर्संरचना कार्य तत्काल बन्द गर्नुपर्नेमा जोड दिनुभयो। कङ्ग्रेस माओवादी केन्द्रको गठबन्धनमा बन्न लागेको सरकारमा मधेसी मोर्चा कुनै पनि हालतमा नजाने स्पष्ट पार्दै महतोले आफूहरूको शर्त पूरा भए सरकारलाई बाहिरबाट समर्थन गर्ने जिकिर गर्नुभयो।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
झापा डायरीबाट पर्वत पोर्तेलको नमस्कार। नेपाली अलैँचीमा चीनबाट अवैध रूपमा भित्रिएको अलैँची मिसावट भएर निर्यात हुने गरेको खुलासापछि झापाका व्यवसायीहरूले चिन्ता व्यक्त गरेका छन्। केही दिनअघि नेपालबाट भारत निर्यात गरिएको अलैँचीसँगै चीनको गुणस्तरहीन अलैँची फेला परेको थियो। अन्तर्राष्ट्रिय बजारमा उत्कृष्ट छवि बनाउँदै अन्तर्राष्ट्रिय ट्रेडमार्क प्राप्त गर्ने प्रक्रियामा रहेको नेपाली अलैँचीमा मिसावट पाइएपछि व्यवसायी चिन्तित बनेका हुन्। अलैँची व्यवसायी महासंघका महासचिव निर्मल भट्टराईले नेपाली अलैँचीमा कम गुणस्तरको चिनिया अलैँची मिसावट गर्ने गिरोह झापामै सक्रिय रहेको बताउँदै पहिचान गरी कारबाहीको प्रक्रिया अघि बढाइने बताउनुभयो। नेपाल बंगलादेश बीचको व्यापारमा यो वर्ष नेपालले घाटा बेहोरेको छ। विगतमा नेपालको पक्षमा हुँदै आएको व्यापार वर्षेनी घाटा हुन थालेको हो। यो वर्ष नेपालले तेब्बर भन्दा बढी घाटा बेहोरेको छ। यो वर्ष कुल 1 अर्ब 26 करोड 27 लाख 6,058 रुपियाँको वस्तु बंगलादेश निर्यात भयो, जबकि 3 अर्ब 79 करोड 91 लाख 23,240 रुपियाँको वस्तु बंगलादेशबाट आएको देखिन्छ। झापाको बाउन्डाङ्गी र त्यस आसपासका गाविसमा वर्षेनी हुने हात्ती आतंक यो वर्ष कम भएको छ। हात्ती प्रवेशलाई रोक्न सरकारले गत वर्ष विद्युतीय तारबार गरेपछि स्थानीय किसानले आनन्दले बाली भित्राउन थालेका छन्। जेठबाटै सुरु हुने हात्तीको आतंक यसपटक भएन। तारबार व्यवस्थापन एवं संरक्षण समितिका सचिव डिकेन्द्र थापा भन्नुहुन्छ, तारबार लगाएपछि हात्ती छिर्न सकेको छैन। झापाको भद्रपुरमा पुल नहुँदा वर्षायामका करिब 3 महिना स्थानीयवासी डुङ्गाको भरमा आउजाउ गर्न बाध्य छन्। स्थानीयवासी मङ्कु महतोले पुल नहुँदा डुङ्गाको भरमा मेची नदी वारपार गर्नुपर्ने बाध्यता रहेको सुनाउनुभयो। उहाँले भन्नुभयो, 3 महिना त भद्रपुरवासी बन्धक झैं हुन्छन्। 3 वर्षभित्र सम्पन्न गर्ने लक्ष्यसहित 2066 माघ 20 गते तत्कालीन भौतिक तथा निर्माण मन्त्री भएका बेला विजय गच्छेदारले पुल शिलान्यास गरेका थिए, तर 7 वर्ष बितिसक्दा पनि पुल पुरा भएको छैन। अनक सूर्य एन्ड सन्स जेबीले पुलको करिब 80% काम सम्पन्न भइसकेको दावी गरेको छ। झापा डायरी आजलाई यति नै। पर्वत पोर्तेल बिदा माग्छु। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिले ग्यास बुलेट खरिदमा देखिएको विवादबारे सरकारवालासँग आज छलफल गरेको छ। ग्यास बुलेट खरिद गर्ने प्रक्रिया तत्काल रोक्न मन्त्रालयले दिएको निर्देशन विपरीत आयल निगमले प्रक्रिया अघि बढाउन एलपी ग्यास उद्योग सङ्घलाई अनुमति दिएपछि विवाद बढेको हो। विवादबारे आपूर्ति मन्त्रालय, आयल निगम र ग्यास उद्योग सङ्घका प्रतिनिधिसँग आज छलफल भए पनि टुङ्गोमा नपुगेपछि भोलिसम्मका लागि बैठक स्थगित गरिएको समिति सभापति भीष्मराज आङदाम्बेले जानकारी दिनुभयो। 450 ग्यास बुलेट खरिद प्रक्रिया अघि बढाउने निर्णय विपरीत आयल निगमले 650 ग्यास बुलेट खरिद गर्न अनुमति दिएको भन्दै आपूर्ति मन्त्रालयले रोकेको थियो। बैठकमा आपूर्ति सचिव, आयल निगमका कार्यकारी निर्देशक तथा एलपी ग्यास उद्योग सङ्घका अध्यक्ष सहभागी थिए।
बुढीगण्डकी जलविद्युत आयोजनाको सम्बन्धमा हालसम्म कुनै पनि औपचारिक निर्णय नभएको ऊर्जा मन्त्रालयले स्पष्ट पारेको छ। आयोजना एक चिनिया कम्पनीलाई दिने तय भएको समाचार आएपछि मन्त्रालयले त्यसको खण्डन गरेको हो। कम्पनीसँग पत्राचार भएको तर प्रचारमा आए जस्तो कुनै प्रक्रिया अघि नबढेको ऊर्जा मन्त्रालयका सचिव सुमन प्रसाद शर्माले बताउनुभयो। मुलुकको सबैभन्दा ठूलो आयोजना भनेर चिनिएको बुढी गण्डकी निर्माणका लागि चिनिया कम्पनी CGGCले गत असार 22 गते ऊर्जा मन्त्रालयमा प्रस्ताव गरेको थियो। प्रस्तावपछि ऊर्जा मन्त्रालयले प्रस्तावको सम्बन्धमा आवश्यक जानकारी लिने उद्देश्यले गत असार 30 गते अर्थ मन्त्रालय मार्फत चिनिया दूतावासलाई पत्र पठाएको सचिव शर्माको भनाइ छ।
सेयर कारोबार मापक नेप्से साताको दोस्रो दिन आज पनि दोहोरो अङ्कले घटेको छ। नेप्से 17.35 अङ्कले घटेर 1845.41 अङ्कमा पुगेको हो। नेप्सेमा कारोबार भएका 8 कम्पनी समूहमध्ये होटल बाहेक अरू सबै समूहको उपसूचक घटेकाले नेप्से ओह्रालो लागेको हो। सबैभन्दा बढी बीमा समूहको उपसूचक 64.16 अङ्कले घटेको छ। यस्तै निर्माण तथा उत्पादन समूहको 42.58, विकास बैङ्कको 32.43, जलविद्युतको 25.3 र बैङ्किङ समूहको उपसूचक 16.44 अङ्कले घटेको छ। धितोपत्र बजारमा आज 1,84,92,75,521 रुपैयाँ बराबरको कारोबार भएको छ। जस अन्तर्गत कुल 140 कम्पनीको 26,58,62,156 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सिरियाको विद्रोही समूहले रुसी हेलिकप्टरलाई खसालेको छ। सिरियाको उत्तरी क्षेत्रमा विद्रोहीले रुसी हेलिकप्टर खसाल्दा त्यसमा सवार सबै 5 जनाको मृत्यु भएको छ। सामान ढुवानी गर्ने हेलिकप्टरमाथि आक्रमण भएको रुसी रक्षा मन्त्रालयले जनाएको छ। सिरियाको एलेप्पो सहरमा मानवीय सहायता सामग्री पुर्याएर फर्कँदै गर्दा सो आक्रमण भएको हो। विद्रोही समूहको नाम भने स्पष्ट भइ नसकेको बीबीसीले उल्लेख गरेको छ। रुसले सिरियाली राष्ट्रपति बशर अल असदलाई विद्रोही विरुद्धको कारबाहीमा सहयोग गरिरहेको छ।
मलेसियामा प्रधानमन्त्रीलाई थप शक्तिशाली बनाउने किसिमको सुरक्षा सम्बन्धी नयाँ कानून लागू भएको छ। नयाँ कानून मार्फत प्रधानमन्त्रीलाई बढी अधिकार दिएपछि नागरिक अधिकार कुण्ठित हुन सक्ने तथा प्रजातन्त्र नै खतरामा पर्न सक्ने आशंकामा निकै चासोका साथ हेरिएको छ। नयाँ कानूनले प्रधानमन्त्री नेतृत्वको सुरक्षा परिषदलाई आवश्यक ठानेको खण्डमा कुनै पनि समयमा सङ्कटकाल लगाउन सक्ने अधिकार प्रदान गरेको छ। यस्तै सो कानूनले प्रहरीको अधिकार क्षेत्र पनि बढाएको छ। यसैबीच प्रधानमन्त्री नजिब रजाकले मलेसियामाथि इस्लामिक अतिवादी समूहको आतंकको खतरा रहेकाले नयाँ सुरक्षा नीति आवश्यक रहेको प्रश्न पार्नु भएको छ। तर संयुक्त राष्ट्रसङ्घले भने यस कानूनले मानवाधिकारको उल्लङ्घन हुने प्रति गम्भीर चिन्ता व्यक्त गरेको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। नेपाल कप फुटबल प्रतियोगिताको चौथो संस्करण अर्को साता चितवनमा सुरु हुने भएको छ। स्पोर्ट्स फर अल क्लब र राष्ट्रिय खेलकुद संघको संयुक्त आयोजनामा सञ्चालन हुने प्रतियोगिता 8 दिनसम्म चल्नेछ। काठमाडौँमा आज पत्रकार सम्मेलन गरी प्रतियोगितामा 3 विभागीय सहित 10 टोलीको सहभागिता रहने समेत जानकारी गराइएको छ। चितवनको क्याम्पा चौरमा नकआउटका आधारमा सञ्चालन हुने प्रतियोगिताको विजेताले 3 लाख र उपविजेताले 2 लाख रुपैयाँ प्राप्त गर्नेछन्। मोफसलमा रहेका फुटबल क्लब र खेलाडीलाई अवसर प्रदान गर्न प्रतियोगितालाई निरन्तरता दिइएको स्पोर्ट्स फर अल क्लबका अध्यक्ष लोकबहादुर शाहीले बताउनुभयो।
वेस्ट इन्डिज विरुद्धको दोस्रो टेस्ट क्रिकेटमा समेत इन्डियाले गतिलो प्रदर्शन गरेको छ। पहिलो इनिङ्समा लोकेश राहुलको उत्कृष्ट ब्याटिङ गर्दै 158 रन बनाएपछि इन्डियाले खेलमा नियन्त्रण कायम राखेको छ। 126 रनमा एक विकेट गुमाएर दोस्रो दिनको खेल थालेको इन्डियाले 5 विकेट गुमाएर 358 रन बनाएको छ। दोस्रो दिनको खेल सकिँदा उसले 162 रनको अग्रता लिइसकेको छ। शिखर धवन 46 र कप्तान विराट कोहली 44 रनमा आउट भए। अजिङ्क्य रहाणे 42 र रिद्धिमान शाह 17 रनमा क्रिजमा छन्। यसअघि जमैकामा टस जितेर पहिले ब्याटिङ गरेको वेस्ट इन्डिज 196 रनमा समेटिएको थियो।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। प्रधानमन्त्री चयनका लागि व्यवस्थापिका संसदमा पर्सि निर्वाचन हुने, भोलि अपराह्न 4 बजेसम्म उम्मेदवारी दर्ताको समय। सुनवाई नटुङ्गेसम्म राजदूतको नियुक्ति प्रक्रिया अघि नबढाउन सरकारलाई संसदीय समितिको निर्देशन। प्रस्तावित राजदूतको सुनवाई भोलि सुरु हुँदै। बाँकेको बाढी प्रभावित क्षेत्रमा झाडा पखाला र भाइरल ज्वरोको प्रकोप, 2 दिनमा 400 भन्दा बढीको उपचार। सिरियाको उत्तरी क्षेत्रमा विद्रोहीले रुसी हेलिकप्टर खसाले, सवार 5 जनाको मृत्यु। र।
र नेपाल कप फुटबलको चौथो संस्करण अर्को साता चितवनमा सुरु हुने, 3 विभागीय सहित 10 टिम सहभागी हुँदै। हवस् त, यिनी प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 8 बजे हुनेछ। अहिलेलाई साथी बासु र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।